खानेपानी बिगार्ने यहाँको एमाले, काङ्ग्रेस, माओवादी, जसपा, राप्रपा सबै मिलेर बिगारेको हो। प्रमाण छ हामीसँग, झोलामा बोकिरहेको छु, लिन आउनुहोस्, एउटातिर पढ्दै बस्नु दिनभरि। उनीहरूले नेपाल सरकारबाट योजना नल्याउने, 41 वर्षसम्म बिल चाहिँ धराने जनताले नेपाल सरकारलाई पानीको बिल बुझाएको छ। नेपाल सरकारबाट योजना ल्याउन भन्दा नमान्ने, एडिबीको ऋण ल्याउने। आज धरानमा सबै कुरा महँगो किन छ? एउटा जग्गाको नक्सा पास गर्ने, घर नक्सा पास गर्नेदेखि लिएर बहाल करदेखि लिएर है, तपाईँको चाहिँ नि ढोरी करदेखि लिएर सरसफाइ करदेखि लिएर पार्किङ शुल्कदेखि लिएर सबै सबै कर किन महँगो छ धरानमा आज? कसैले यो प्रश्न गर्यो आफूले आफैलाई? के गर्नु, भ्याए पो गर्नु, आफ्नो घर चले भइगयो। यति स्वार्थी छौँ हामी यहाँनिर, म अचम्म लाग्छ। आफूले खानु पायो भने भइगयो है, आफूले लाउनु पायो भने भइगयो, आफू मोटरसाइकलमा मोटर तपाईँको चाहिँ गाडी चढेर हिँड्न पायो भइगयो, आफ्नो घर भए भइगयो, अरूको भाडमा जाए। यो खालको तरिकाले पनि बाँच्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। घर त तपाईँको भयो, परिवार पनि तपाईँको हो, यो धरान चाहिँ कसको त? कसको धरान हो यो? यो देश कसको हो? यो देश, यो नेपाल कसको नेपाल हो? यो भारतीयले बनाइदिने हो यहाँ? यो चाइनिजले बनाइदिन्छ यहाँ? कसले बनाउँछ नेपाल? कसले जोगाउने नेपाल? तपाईँ हामी सबै मिलेर जिम्मा लिनुपर्छ। अब त्यो भन्न यहाँ म आएको छु। तपाईँहरूलाई लागिरहेको होला म त यो पार्टीको सुन्नु मिल्दैन। के हो यो पार्टी? पार्टीको अर्थ परिभाषा थाहा छैन हावामा, सिद्धान्त थाहा छैन हावामा। कम्युनिस्ट कम्युनिस्ट भन्छ, के हो कम्युनिस्ट भनेको है? जो मान्छेको पैतृक सम्पत्ति पनि छैन, विदेश गएको पनि होइन, जागिर खाएको पनि होइन, देखिने तपाईँको व्यवसाय पनि केही छैन, उसले दुईटा घर तिनवटा घर किनेर बसेको छ। कहाँबाट ल्यायो पैसा? दुई चारवटा ट्रक ट्रिपर चोरेको छ। अनि त्यस्ता चोर गधाको पछाडि हामी लागेर हुन्छ?